मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छौँ। यो दृश्य चाहिँ चुमनुब्री गाउँपालिका वार्ड नम्बर 3 पाङसिङ गाउँको हो है। तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। यो चाहिँ हाम्रो यो पाङसिङ गाउँ गुरु हाम्रो कृष्ण गुरु यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो दृश्यमा। अनि यो माने घुमिरहेको छ, यो माने घुमिरहेको छ। त्यस कारणले मैले तपाईँहरूलाई देखाउन खोजिरहेको यो कुरा चाहिँ मैले अहिले भन्न गइरहेको छ। अन्तिमसम्म भिडियो हेर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। यो कहाँ कोबाट कसरी बन्यो भनेर मैले हाम्रो गुरु पाङसिङ गुम्बाको गुरु हाम्रो कृष्ण गुरुलाई मैले सोध्नेछु सम्पूर्ण कुराहरू, अनि सोध्नेछु उहाँलाई नै, उहाँको मुखबाट नै कोबाट कसले कति सहयोग गर्यो भनेर अनि उहाँको मुखबाट नै मैले सोध्नेछु। नमस्ते गुरु, अनि आराम हुनुहुन्छ नि?
हजुर नमस्ते।
ए, अनि तपाईँले यो बनाउनु भएछ, यो कसले बनाइदिएको हो?
यो चुमको चुम धोप्रे भन्ने धोप्रेको लामा भन्नु चुमको घैसी घैसी छेरा घैसी सङ्गो घैसी आबे। अनि पहिला पहिला फिल्ममा त्यहाँनिर मिटिङ धेरै गर्यो, प्रोग्राम धेरै गर्यो।
हजुर।
त्यो गएर पहिला चाहिँ हाम्रो माथि माथि खोलामा रहनु भने माथि 4-5 वर्ष चुरे हिउँ आउँछ, च भन्छ हामी च त्यो छोड्यो।
हजुर। ए च हजुर।
अनि कोट बर्डरमा यो बाटो छ, यो बानीले पुग्छ भनेर मैले नमस्ते गरेर टङ्दर खाता लिएर भन्नुभयो, यसपालि दियो।
हजुर। ए
अनि यता उता चाहिँ हामी 40,000 खर्च आदि गर्यो। यो सेमा यो पाइप चाहिँ माथिबाट पाइप जाने
ए ए ए भनेपछि हाम्रो तिनवटा गुरुहरूले, स्याहारको तिनवटा गुरुहरूले सहयोग गर्नुभयो।
राम्रो। हजुर हजुर।
कति कति लाख भन्नुभयो?
1 लाख यो सबै यो भित्र कस्तो छ, यो सबै यो 1 लाख, यो 1 लाख, 3 लाख।
हजुर। ए
हामी यता उता चाहिँ 40-50 लाख
ए भनेपछि यो माथि
के अरे माथि गजुर आइपुगेको छैन, गजुर उता त खोला भ्यान्सीमा छ अनि गाडी आएन।
ए ल ल ल हुन्छ। दर्शक महानुभावहरू, अनि यो मानेहरू घुमिरहेको तपाईँले देख्नुभएको छ। बौद्ध धर्म अवलम्बी अनुसार यो माने हो। यो माने जति घुम्यो त्यति नै धर्म हुने उहाँहरूको विश्वास छ। त्यस कारणले गजुरहरू आइपुग्न बाँकी छ। तिनवटा गुरुहरूले एक एक लाख,
भित्र घन्टी पनि छ, टिङ टिङमा घन्टी पनि भयो।
तिनवटा गुरुहरूले एक एक लाख गरेर 3 लाख रुपियाँ सहयोग गरेको र यो सिमेन्टेड कामहरू चाहिँ उहाँहरू आफ्नै गुम्बाबाट उहाँहरू आफैले सहयोग गरेको भनेर भन्नुभएको छ। अनि गजुर चाहिँ माथि गजुर चाहिँ आइपुग्न बाँकी छ। तिनवटा गजुर चाहिँ तलबाट ढुवानीको समस्या भएर गजुर आउन बाँकी नै छ।
घन्टी पनि।
त्यसो भए तपाईँलाई अहिले एकदमै खुसी हुनुहुन्छ? ए हस् त, तपाईँले यो जानकारी दिनुभयो, हस् त, धन्यवाद। कसैले।